पावर युजर अर्थात् हाम्रो व्यवसायमा कति हाम्रा ग्राहकहरू एक्टिभली प्रेजेन्ट छन् भन्ने कुरा। हेलो साथीहरू, नमस्कार। 21 दिनको महाअभियान लर्निङ फर सक्सेस डे 9मा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी अलि परिस्थितिले बाहिर भइरहेको अवस्थामा पनि तपाईँहरूसँग दैनिक 5 बजे युट्युब मार्फत आइरहेको छु। यो कारणले गर्दाखेरि तपाईँहरू यो ब्याकग्राउन्डमा बजेको म्युजिक र ब्याकग्राउन्डलाई चाहिँ सबैले आजका लागि चाहिँ बिर्सिदिन अनुरोध गर्दछु। पावर युजर हामीले भनिरहेको तपाईँहरूले धेरै ठाउँमा सुन्नुभएको छ। व्यवसायमा तपाईँहरूले व्यवसायको एनालाइसिस गर्ने बेलामा, तपाईँहरूको ग्राहकको बारेमा एनालाइसिस गर्ने बेलामा पावर युजर तपाईँहरूले थाहा पाउनुपर्छ। तपाईँको व्यवसायमा कतिजना तपाईँको व्यवसायसँग सम्बन्धित छन् अथवा तपाईँको आफ्नो प्रोडक्ट छ, प्रोडक्टलाई लिइरहेको छन् अथवा धेरै जस्तो सफ्टवेयर युजर अथवा तपाईँहरू कुनै एप चलाइराख्नु भएको छ अथवा कुनै सफ्टवेयरहरू चलाइराख्नु भएको छ, कुनै स्कुलहरू हुनसक्छ, कुनै कम्पनीको लागि भने तपाईँको कम्पनीमा एक्टिभली कति युजर छन् भन्ने कुरा चाहिँ यो पावर युजरले थाहा दिन्छ। होला तपाईँको सफ्टवेयर चाहिँ मानौ 7 लाख मान्छेले किनेका छन् अहिलेसम्म लाइफ टाइममा, तर तपाईँको दैनिक रूपमा मानौँ 5000ले मात्र त्यो प्रयोग गरिरहेका छन् भने तपाईँको पावर युजर भनेको चाहिँ जस्ट 5000 हो। त्यो कारणले गर्दा तपाईँको व्यवसायमा कति ग्राहक छन् भन्नुभन्दा पनि, कति युजर छन् भन्नुभन्दा पनि पावर युजर कति छन् त, जसले तपाईँको व्यवसायमा तपाईँको सफ्टवेयरलाई अथवा तपाईँको सिस्टमलाई कतिले दैनिक रूपमा प्रयोग गरिरहेछन्, मन्थली रूपमा कतिले प्रयोग गरिरहेछन् भनेको एक्टिभ तपाईँको कम्पनीका युजरहरूलाई पावर युजर भनिन्छ। साथीहरू, व्यवसाय सम्बन्धी अर्को फेरि एउटा सूत्र लिएर भोलि तपाईँहरूको माझमा आउनेछु। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सनु होला। आजलाई हामी बिदा हुन्छौँ।